येशू नाममा जय मसीह।
जय मसीह।
परमेश्वरले सबैलाई आशिष देऊन् र समय छुटकारा देऊन्। यो समय मलाई दिनुभयो, सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद र यो समय दिनुहुने परमेश्वरलाई पनि धन्यवाद। तपाईँले सुन्नुहुनेहरूलाई पनि चङ्गाइ पाउन्, परमेश्वरले चङ्गाइ दिउन्। आमेन। आउनुहोस्, हामी वचनतिर जानेछौँ। वचनमा जानुभन्दा अगाडि म फेरि पनि केही कुराहरू तपाईँहरूलाई बताउनेछु। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु कि यो 2024-25 मा जवान जवानीहरूलाई अट्याक गर्नेछ र धेरै मर्नेछ। पर्दैन। मैले जब वचन देखाइदिन्छु नि, त्यो वचनलाई स्वीकार गर्नुहोस्। मैले कल्पनाले बारम्बार यो कहाँ छ भने यहाँ छ यो वचन, यो यस्तो देखाउँछ भनेर यो हुँदैन, फलाना पास्टरले यस्तो भन्छ, वचन त इन्कार सिधै, फलाना पास्टरले यस्तो भन्छ, त्यो मान्छे सुध्रिन्छ? सुध्रिँदैन। जुन परमेश्वरलाई विश्वास गरेको छ त्यो वचन देखाउँदा यो वचन यहाँनिर छ यस्तो छ भनेर भन्दा भने त्यो वचनलाई ग्रहण गर्दैनौ भने, पास्टरलाई चाहिँ ग्रहण गर्दैनौ भने त्यो मान्छे राम्रो होइन। मलाई पनि ग्रहण नगर्नुहोस्, तपाईँले एक कप चिया खुवाउनु मन लाग्छ खुवाउनुहोस्, म खाइदिन्छु, तर मेरो कुरालाई पनि विश्वास नगर्नुहोस् जो मैले वचनलाई देखाइदिएन भने, जो प्रमाण गरेर मैले देखाइदिएन भने त्यो कुरालाई विश्वास नगर्नुहोस्। त्यो मैले मेरो इच्छाले बोलेको हुन्छ। यदि मैले वचनद्वारा प्रमाणित गरेर देखाइदियो भने त्यो कुरालाई इन्कार नगर्नुहोस्, दुःख पाउनु। यो मलाई त प्रभुले हरेक कुरा देखाउनुहुन्छ, बताउनुहुन्छ। मलाई यो वचन पनि मलाई आज कुन दिन मलाई थाहा छैन, मलाई दर्शनद्वारा मलाई जुन आत्माले देखाउनु भयो त्यो वचन ल्याएको छु। मैले तयारी पारेको वचन कति छ कति छ, 140 दिन जतिले पुग्दैछ, अझ तयारीहरू हुँदैछ। के मलाई प्रभुले दर्शनद्वारा दिनुभयो वचन। मैले त्यो शीर्षकहरू देखाउनुहुन्छ, मैले शीर्षक राखेको हुन्छु, शीर्षक देखाउनुहुन्छ अनि म त्यो वचन दिन्छु। यो शीर्षकको वचन दिइहाल्नु हुन्छ। आज मैले यो शीर्षकको वचन देखाउनु यहाँ छ, बिस्वासिहरुमा परीक्षा हुने 8 कारण है। बिस्वासिहरुमा आज मलाई यो वचन दिनुभयो, हामी बिस्वासिहरुमा परीक्षा हुने 8 कारणहरू। अब के के हुन् त्यो कारणहरू हामी हेर्नेछौँ। वचन सुन्नु तयार हुनुहुन्छ?
आमेन।
है, अब हामी पहिलो कारण, पहिलो परीक्षा हुने कारण छ परमेश्वरको तर्फबाट पनि आउँछ। के भन्छ नि, परमेश्वरको तर्फबाट आउँदैन, परमेश्वरको तर्फबाट आउँछ। तपाईँ कसरी स्थिर हुने गर्छ। अब तपाईँले कहाँ छ म वचनलाई देखाइदिन्छु। उत्पत्ति 22:1 र 2। उत्पत्ति 22:1 र 2 म वचनद्वारा नै म प्रमाणित गरेर देखाउँछु। मलाई प्रभुले के भन्नु दर्शन दिएर, तैँले वचनलाई धेरै व्याख्या नगर, अनि तैँले व्याख्या गर्दै जाँदा कुनै न कुनै कुराहरू खुस्किन्छ अरे होइन। त्यो कुरामा वचनभन्दा बाहिरको भयो भने त्यो कुरालाई चाहिँ शैतानले ध्यान दिलाउँछ अरे। अनि अघि वचनको कुरा चाहिँ होइन, अब त्यो कुरा आहा यो त मलाई राम्रो, यो त मलाई मन पर्यो भन्छ अरे, त्यसलाई चाहिँ ग्रहण गर्नु। अनि वचन चाहिँ कडा चस्स चस्स वचन न, त्यो चाहिँ कडा, त्यो चाहिँ मन पर्दैन। यस कारण उत्पत्ति 22:1 र 2 हेरौँ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। बुढेसकालमा परमेश्वरले दिनुभएको छोरा त्यसलाई पनि जसले माया गरे त्यसलाई होम बलि दियो। अब त्यतिखेर अब्राहम के भन्यो, हामी दिन सक्छौँ अहिले? हामी अलिकति गोजीमा, अहिले तिम्रो गोजीमा यति पैसा छ, मैले थाहा यति पैसा छ, यो पैसा सेवामा जानु, तिमीलाई 1 रुपियाँ नराखेको कसले भन्यो भने, ओ यो त मेरो छोरालाई चक्लेट किन्न जाने कविताले भन्छ, मेरो छोरीलाई आइसक्रिमहरू किन्नुपर्छ, म आफै पनि भन्छु मलाई फलाना ठाउँ जानुपर्छ। एक दिन एकजना दिदीले के भन्यो, उसँग जम्मा 2 रुपियाँ पैसा थियो अरे, त्यो बेला योभन्दा 40-50 वर्ष अगाडि हो अरे, त्यो क्रिस्चियन हो, उसले गवाई दिइरहेको थियो। त्यो 2 रुपियाँ पैसा माग्यो अरे। अब उसलाई भरे खानुपर्छ, दिउँ कि नदिउँ? अनि उसले के गर्यो, दियो अरे। अब भरे त खानु छैन, त्यो 2 रुपियाँ दिएको त त्यो मानिसले पठायो भने त्यो मानिसले हिँड्दै बेलुका उसलाई खानालाई टन्नै। अनि कसले दिएर पठायो भन्दा अघि तपाईँले 2 रुपियाँ दिएको थियो अरे, त्यो मान्छेले पठाएको थियो भने। अब त्यो मान्छे को होला? 2 रुपियाँ न परमेश्वर होला, न परमेश्वर आत्मा पाएको होला, कुनै कुनै त्यहाँ थाहा पाएर पठायो, परमेश्वरले पठाएको हुनसक्छ कि। यसकारण हामीले परीक्षा त्यसरी आउँछ कि तिमीको पनि भएको सबै फलानालाई दियो। मलाई 2-3 चोटि भनेको छु, म पास्टर भएको थिएँ त्यति बेला, मसँग जम्मा 800 रुपियाँ थियो। अनि एकजना दिदीले औषधि खान नपाएको कति भयो अरे, त्यो बिरामी छ अरे, त्यही प्रार्थना गरेको थियो। अनि प्रार्थना गर्दै मलाई भन्नुभयो, तिमीले उनलाई 500 रुपियाँ दियो, मसँग 800 रुपियाँ छ, अनि चिया पनि खानुपर्छ होइन, मोबाइलमा पनि हाल्नुपर्छ। अनि मैले भने म 300 चाहिँ दिन्छु, 500 राख्छु। फेरि मैले प्रार्थना गर्दै थियो, फेरि एउटा आवाज दिनुभयो, होइन तैँले 500 नै दियो। फेरि प्रार्थना गरेँ मैले, फेरि प्रार्थना फेरि भने, अनि फेरि भने 500 नै दिने भने मैले भने कि आत्माले भने होइन त्यो। अनि मैले 500 रुपियाँ दियो, 500 रुपियाँ दिने त्यो रुयो भने किन भने त मैले औषधि नआएको 4-5 दिन भयो भाइ, मैले औषधि खानाको दिन नभएर पैसा नभएर पुरानो आएको कति भइसक्यो भनेर रोयो है। मैले दिएँ। अब त्यो 500 दिएँ, त्यो रुएपछि अर्को पनि दियो, त्यो मन लाग्यो हेर्नुहोस् है। अनि मैले 200 रुपियाँ अर्को दिएँ, अनि मसँग सिर्फ 100 रुपियाँ राखेर दिएँ, त्यति भयो। अनि भोलिपल्ट त्यो रिचार्ज हाल्दै त्यो 100 रुपियाँ त्यो मसँग 1 रुपियाँ छैन। मैले के भने, प्रभु मसँग 200-400 पैसा नभएपछि म बौलाएको जस्तो हुन्छ, यसै भने मैले। अब म बुढीसँग मागौँ भने कराइहाल्छ, हिजो मात्रै दियो 500, तपाईँले दियो भने मैले दिएँ, अब के गर्नुहुन्छ गर्नुहुन्छ है भने मैले है। त्यसो भने अनि प्रार्थना गरेपछि अनि एक दिन त्यतिकै बित्यो। म न्यास्रो परेर बसेको, त पैसा छैन, भोक लाग्यो, चाउचाउ खानुपर्ने। त्यतिखेर चाउचाउ 4-5 पाइट लिएर केरा स्याउ लिएर को आएछ, मेरो बहिनी आएछ है, मेरो बहिनी आएछ, बहिनीले ल्याइदियो। अनि खुसी मैले मागेन। अनि बहिनी आएर 1500 रुपियाँ पैसा दियो। त्यसपछि के आएछ ऊ हाम्रो, त्यसपछि भोलिपल्ट अनि हाम्रो जेठ सासूको छोरी सीता भन्ने छ, ऊ आएछ, ऊ आएर 1000 रुपियाँ दियो। फेरि अर्को छोरी आयो, उसको बहिनी चाहिँ आयो, उसले पनि 1000 रुपियाँ दिनुभयो। त्यसो गर्दा 3-4 जनाले आउँथ्यो र मलाई त 5000 पैसा लाग्यो। एक दिन मैले त्यो पैसा दिएको भए यदि त्यो मैले रोगेको कमसेकम मैले पाउँदैन। यसकारण हामीले परीक्षा गर्छ, जाँच गर्छ है। त्यो जाँचमा हामी सफल भयो भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। त्यो जाँचमा हामी फेल भयो भने हिजो जस्तो मृत्यु हुन्छ। त्यसकारण हामी हरेक जाँच बाइबलले पनि भन्छ, जाँच जुनसुकै आत्मालाई विश्वास नगर भनेको छ। त्यस कारण मैले जति पनि यहाँ हुन्छ, मैले कतिपय आत्मालाई छुट्याउँछु, म तपाईँलाई यसो यसो आत्माले चलाइरहेको छ यसो भन्छु। अनि मैले यहाँ हरेकलाई थाहा छ, मैले हरेकको हृदयले जाँच्न सक्छु कसो कुन आत्माले चलाएको छ। तर भन्यो भने मान्छेले पत्याउँदैन, तर त्यसले प्रमाणित गरेर देखाइदियो भने म प्रमाणित गरेर देखाउन सक्छु। त्यस कारण हामीले हरेक कुरामा जाँच गर्नुपर्छ। जसरी परमेश्वरले अब्राहमलाई जाँच गर्यो, हामीले पनि जाँच परीक्षा आउन सक्छ। दोस्रो परीक्षा आउने कारण, दोस्रो परीक्षा आउँदछ। दोस्रो परीक्षा आउने शैतानको तर्फबाट पनि आउँदछ। पहिलो परमेश्वरको तर्फबाट, दोस्रो शैतानको तर्फबाट। सायद हिजो उसको लागि शैतानको तर्फबाट परीक्षा आएको हुनसक्छ, किनकि खराब कुरोबाट परमेश्वरको परीक्षा आउँदैन होइन। शैतानले गरेको परीक्षामा ऊ फस्यो, शैतानले बुनेको जालमा ऊ फसेको हो। दोस्रो परीक्षा शैतानबाट पनि आउँदछ। यहाँ हेरौँ मत्ती 4:1 पदलाई, मत्ती 4:1 र 3 पदलाई हामी हेर्नेछौँ। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। 3 पद, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भने, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा गर्नुहोस्, आज्ञा दिनुहोस् येशूलाई। यदि येशूले म परमेश्वरको छोरा हुँ भनेर त्यहाँ ढुङ्गालाई रोटी हुन् भनेर आज्ञा दियो भए त्यहाँ येशू दब्ने थियो। परमेश्वरको इच्छा येशूले पनि पुरा गर्न नसक्ने थियो। अनि झन् त्यो अस्ति जस्तो पास्टरले येशूलाई पनि पठाए, त्यो पनि विफल भयो भन्ने, तर त्यो त भनिरहेको छ नि, होइन? येशू पनि मरिनु पऱ्यो भनेर मान्छेले भन्छ नि, तर मरेको चाहिँ हिसाब छ, बौरी उठेको चाहिँ हिसाब छ। मर्यो र फेरि परमेश्वरले जीवित पार्नुभयो। दोस्रो परीक्षा शैतानबाट पनि आउँछ। हामीले त्यो शैतानबाट आएको परीक्षामा चाहिँ होसियार हुनुपर्छ। परमेश्वरबाट आएको परीक्षामा हामी होसियार हुनु पर्दैन। थोरै गाह्रो हुन्छ र ठुलो आशिष पाउँछ। हाम्रो पास्टरले के हुन्छ, मलाई गाह्रो भयो, अब मलाई गाह्रो भयो, अब परमेश्वरले मलाई केही न केही दिनुहुनेछ भन्ने कुरा उहाँले पहिले थाहा हुन्छ। कसले भने उहाँले पहिले थाहा हुन्छ? आत्माले भनिदिनु तिमीलाई आशिष आउँदैछ। शैतानको आत्माले के तिमीलाई आशिष आउँदैछ भन्छ? शैतान तिमीलाई यस्तो भनेको छ, उस्तो भनेको छ, झन् भित्र रिस उठाउँछ। तर सान्त्वना दिनु, आशिष दिनु आउँदैछ भन्नु चाहिँ परमेश्वरको आत्माले मात्र भन्छ। तेस्रो परीक्षा हाम्रो आफ्नै शरीरको अभिलाषाबाट पनि आउँदछ।
शरीरको अभिलाषा, विभिन्न सोच गर्छौँ, विभिन्न कुराहरू गर्छौँ, होइन? त्यो अभिलाषाबाट पनि आउँदछ। याकुब 1:14 र 15लाई हेरौँ। याकुब 1:14 र 15। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। खराब सोचले, खराब विचार। मलाई त यो कुरा पनि अस्ति त्यो रिना बहिनीको जीवनमा मिल्यो जस्तो लाग्छ। उसले भन्दै थियो, मलाई श्रीमानले पनि मसँग बस भन्दैन, आऊ भन्दैन, म टाढा भयो। उसको त्यो सोचहरू थियो, उसले ती कुराहरू भन्दै थियो। मैले भने तपाईँ शक्तिशाली बनेर जानुहोस्, शक्तिशाली हुनुहोस्। जब हामीभित्र शक्ति छैन, जब हामीभित्र निराशा बनाउँछ, त्यहाँ शैतानले काम गर्छ। हामी भजन सङ्ग्रह 608 मा आउँछ, हामीले के भन्छ, निराशाको आँधीमा नहिँड, अन्धकारले छोपी लैजाला। जब हामी निराशा भयो भने अन्धकार र शक्तिले के गर्छ, मौका पाउँछ, छोपिन्छ, लान्छ, लग्यो निराशाले। यसकारण हामी निराशामा हुनु हुँदैन। जस्तै परीक्षा आए पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। आमेन। जो बचाउँछ त्यो परमेश्वर हो, जो मार्छ त्यो शैतान हो, जसले दिन्छ त्यो परमेश्वर हो, जसले हामीसँग माग्छ त्यो परमेश्वर होइन।
Hallelujah.
आमेन। अनि हामीले आयुब 31:1 पदमा हेऱ्यौँ भने आयुबले के भन्छ, कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधेँ। हामीले हेर्नु हुँदैन, आँखा हो सबैभन्दा नराम्रो कुरा लोभ्याउने आँखा। त्यसैले प्रभुले भन्नुभयो, तिम्रो दाहिने आँखाले पाप गर्नु, त्यसलाई निकालेर फाल्यो, निकालेर फाल्यो भने कुत्ता निकालेर फाल्यो अन्त्य हुन्छ भनेर त्यसलाई नहेर। जसरी येशू आयुबले के भन्यो, कुनै पनि स्त्रीले कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा गरेको छु। हाम्रो आँखा हो लोभी पापी, आँखामा लोभ आउँछ, मनमा पाप आउँछ। त्यसले गर्दा पनि हामीले के गर्छ, परीक्षा हुन्छ। आमेन।
Man, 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 man.
अब हामी चौथो परीक्षा दिनेछौँ। चौथो परीक्षा आउने खराब साथीहरूबाट पनि आउँदछ। खराब साथी, मेरो साथी क्रिस्चियन भए पनि त्यो खराब छन् भने, अथवा हामी क्रिस्चियन छौँ, हामी खराब साथीको सङ्गत गऱ्यो भने पनि परीक्षा आउँछ। हितोपदेश 1:10 र 11 हेरौँ। हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। तिनीहरू भन्लन्, आऊ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ। त्यसो भन्यो भने नजा भन्नुहुन्छ। पापीहरूले त्यही भन्छ। आज मलाई न त बिल्डिङ छ, न त झुपडी छ। मेरो गाउँमा मेरो घर छ, सहरमा केही पनि छैन। तर सहरमा मलाई परमेश्वरले आफ्नो घर दिनुभएको छ।
Man, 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 man.
आमेन। परमेश्वरलाई धन्यवाद दिन्छु। पाँचौँ परीक्षा आफ्नै नजिकको विश्वासीहरूबाट पनि आउँछ। विश्वासीहरूबाट। अब तपाईँहरू भन्नु, विश्वासीहरू कसरी आउँछ? हो, हामी विश्वासीबाट पनि परीक्षा आउँछ। मत्ती 16:22 र 23 पदलाई हामी हेरौँ। मत्ती 16:22 र 23। पत्रुसले उहाँलाई एकातिर लगेर हप्पाउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईँमाथि यस्तो कहिल्यै हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, तँ मेरो निम्ति बाधा होस्, किनभने तँ परमेश्वरको कुरामा होइन तर मानिसका कुराहरूमा ध्यान दिन्छस्। अहिले हाम्रो विश्वासीहरू पनि मान्छेको कुरो सुन्छ, विभिन्न युट्युबमा हेरेर विभिन्न पास्टरले बोलेको कुराहरू सुन्छ, अनि त्यसले के गर्छ, बाधा आइरहेको छ, भट्काइरहेको छ, भट्किरहेको छ। हामी आफूले चाहिँ गर्ने केही होइन है, फेरि है अरूले गरेको मात्रै देखाउँछ, त्यो ठाउँमा छ, त्यो ठाउँमा यसो जाउँ त्यसो जाउँ भनेपछि अनि मन बहकिन्छ। अस्ति कि हिजो कहिले कुमारीले भन्दै थियो उसको दिदीलाई, यो अरूको दिन सुन्छ अनि पवित्र आत्माको विषयमा, अनि पवित्र आत्माले पाउँदैन भन्छ भनेर भन्छ भनेर भन्दै विभिन्न भन्छ। अस्ति एउटा पास्टरले के भन्यो, बाइबलमा लेखेको कुरा सबै सत्य छैन, झुटो हो भन्यो। कहाँ छ झुटो भनेर? उसले त्यो शैतानले जब त्यो फल नखानु भन्ने बेलाको कुरा लियो, दुईवटा कुरा लिएको थियो, एउटा कुरा बिर्सेँ। त्यो शैतानले चाहिँ त्यहाँ फल नखानु भनेर चाहिँ भनेको थियो झुट्टा हो, झुट्टा हो, तर उसले बोल्नु गलत अर्थ लगाएको थियो। शैतानले बोलेको चाहिँ सत्य हो, त्यो चाहिँ झुटा कुराले सत्य बनाएर बोलिदियो होइन, तिमीहरूले त्यो ज्ञान र बुद्धि पाउँछ होइन, त्यसले चाहिँ परमेश्वर जस्तो तिमीहरू हुन्छ भनेर चाहिँ उसले झुट बोलिदियो, शैतानले झुट बोलिदियो। अनि त्यो स्त्री ओहो म त यो खायो भने त परमेश्वर जस्तै हुने रहेछन्, ज्ञान र बुद्धि पाउँछ भनेर उसले खाइदियो। शैतानले झुट बोलिदियो त्यहाँ, मानिसले होइन, परमेश्वरले होइन, खाओस् भनेर खायो, पाप भयो। शैतानले छल गर्यो। त्यसै कारण हामीलाई पनि शैतानले छल गर्छ, झुट बोल्छ। त्यो छल गर्ने र झुट बोल्ने आत्मालाई हामीले चिन्नुपर्छ। परमेश्वर कहिले झुट बोल्ने? त्यही शैतानले झुट बोलेको कुरा त लेखेको, शैतानले झुट बोलेर तिमीहरूलाई यसरी फसाउँछ है भनेर पनि लेखेको त। यो बाइबलले झुट्टा भन्नु, बाइबलले लेखेको वचनले झुट्टा भन्नु त मिल्दैन नि। कुनै पनि कुरा बाइबलमा झुट्टो छैन, सबै शक्तिशाली छ, सबै सही कुरा छ। त्यस कारण हामीले त्यस्ता कुराहरूलाई पनि याद गर्नुपर्छ। त्यस्तै छल कुराले, त्यस्तै भ्रमका कुराहरूले हाम्रो जीवनलाई भटभङ्ग पार्छ। मैले बारम्बार भन्छु, म वचन बोल्छु, मैले यति वचन बाइबल वचन अनुसारको मेरो कुरा छैन भने त्यसलाई ग्रहण गर्नु पर्दैन। मलाई प्रभुले भने मैले वचन धेरै व्याख्यान नगर भनेर जे कुरा हो त्यसलाई मात्रै जनाइदियो, जे कुरासँग सम्बन्धित छ त्यही मात्रै बोल्ने गर भनेर मलाई त्यो भन्नुभयो। त्यस कारण मैले धेरै म व्याख्या गरेर धेरै कुराहरू घुमाएर म बस्दिनँ। आमेन।
Amen.
छैठौँ परीक्षा अब हेर्नु, छैठौँ परीक्षा आफ्ना धन सम्पत्ति बढेको कारण पनि हुन्छ। छैठौँ परीक्षा हाम्रो धन सम्पत्ति बढेको कारण पनि हुन्छ। त्यसरी हाम्रो कविता छोरीको त्यस्तै भयो, अरे कल्पना छोरीको कविताले बढ्यो भएर हुन्थ्यो नि, खुसी हुन्थ्यो कविताले बढ्यो भएर। कल्पना छोरी नै मलाई एक दिन दर्शन दिएर के भन्नुभयो, यिनले आफ्नो धनले बचाउँछ भनेर सोच्दछ, तिमीले भनेको आज्ञाहरू यिनले मान्दैन। उसले दुर्घटनामा पुग्यो, कतिपल्ट मैले देखेँ, कतिपल्ट रोक्यो, कतिपल्ट किरणले गएर रोक्यो, उसले हरेक दुर्घटनामा बस्यो मतलब बस्यो र आखिरमा ऊ अहिले गाउँमा गएर बसेको छन्। उसले बारम्बार फोन गर्छ, परीक्षामा आज पनि म हिलो लागेको, हिलो पनि लागेन भन्दै थियो। उसले दुष्टले त्यही गर्छ। सही ठाउँमा सही काममा हामीले जान मन लाग्दैन, सही कुरा हामीलाई सुन्न मन लाग्दैन, रिस उठ्छ। है। यसकारण यहाँ हितोपदेश 30:9 पदले हामी हेर्नेछौँ। हितोपदेश 30:9 पद, अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित गरौँला।
Amen. Amen.
धनी भएपछि मेरो धन छ, मेरो सम्पत्ति छ, त्यो परमेश्वर को हो होइन, मेरो मिहिनेतले कमाएको, मेरो बलले कमाएको, यो उसलाई थाहा छैन।
Amen.
परमेश्वरले जुटाइदिएको, परमेश्वरले आशिष दिएको, यो काम सबै परमेश्वरले दिनुभएको, यो काम गर्ने शक्ति मलाई परमेश्वरले दिनुभएको, त्यो बिर्सिन्छ उसले। मलाई मेरो शक्तिले, मेरो बलले कमाएको, मेरो पसिना बगाएर कमाएको, त्यो पसिना बगाउने शक्ति कसले दियो? त्यो काम गर्ने पाखुरामा ताकत कसले दियो? त्यो खुट्टा खडा हुन सक्ने खुट्टामा बल कसले दियो? त्यो बिर्सिसक्यो। यदि परमेश्वरले त्यो कमजोरी होस् भनिदियो भने कमजोरी हुन्थ्यो, त्यसले काम गर्न सक्थ्यो, त्यसले कमाउन सक्थ्यो, के पनि गर्न सक्थ्यो।
Amen. Amen.
त्यसैले त परमेश्वरको विरुद्धमा पाप गरेको किन छ?
Amen. Amen.
अन्यथा मसँग धेरै भएकोले म परमेश्वरलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला। है, यसकारण हामीले कुरालाई याद गर्नुपर्छ। र सातौँ परीक्षा अनुसार हामी गरिब भएको कारणले पनि परीक्षा हुन्छ। यसको उत्तर पनि त्यही हितोपदेश 30:9 नै छ, बिचमा छ। अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित गरौँला। बाध्य त भयो चोरी गर्नलाई। घरमा श्रीमती हुन्छ, भरे त बुढोले कमाएर ल्याउँछ, बच्चा हुन्छ, भरे बाबाले केही ल्याउँछ, हुँदैन।
घरमा गयो भने फेरि नलिकन स्वास्नी त्यस्तै परेर किचकिच गर्छ होइन, झगडा गर्छन्, खोइ दिनभरि कहाँ गएर बस्यो, के गरेर बसेको, कमाएर कुन चाहिँ केटीलाई दियो, यही हो भन्ने त फेरि मान्छेको मुखै मैले सुनेको छु। काममा गएर काम नभइरहेको हुन्छ, बेलुका घरमा जाँदा त्यस्तो। अनि त्यसले गर्दा के भयो, बात के भयो, चोर भयो, ढाँट्नु हुँदैन, छल्नु हुँदैन। अब के भयो त, परमेश्वरको विरुद्धमा पाप गर्नु, परमेश्वरको नाउँको अपमान गर्नु, त्यसले हामीलाई परीक्षा, त्यसले पनि हामीले विचार गर्नुपर्छ। हामी हेरौँ, पहिलो परीक्षा आउने कारण थियो परमेश्वरको तर्फबाट पनि आउँछ, दोस्रो शैतानको तर्फबाट पनि आउँछ, तेस्रो हाम्रो आफ्नै शरीरको अभिलाषाको कारणले पनि आउँछ, चौथो परीक्षा आउने कारण खराब साथीहरूको सङ्गत गर्नेले पनि आउँछ, पाँचौँ परीक्षा चाहिँ नजिकका हाम्रो विश्वासीहरूबाट पनि आउँछ, र छैटौँ परीक्षा होइन हाम्रो धन सम्पत्ति बढेको कारणले पनि आउँछ, सातौँ परीक्षा हामी गरिब भएको कारणले पनि आउँछ। अब आठौँ र अन्तिम परीक्षा हामी हेर्नेछौँ। आठौँ र अन्तिम परीक्षा दुष्ट मानिसको धन बढेको कारणले पनि आउँछ। दुष्ट मानिसको धन बढेको कारणले पनि त्यो पाप गरिरहेको, त्यो रिस गरिरहेको, त्यो खालि विभिन्न नराम्रो काम गरेको, त्यसको धन बढ्दाखेरि हामी आफै धनी पहिला केही थिएन, त्यत्रो बिल्डिङ ढायो होइन, कार गाडी, अब डाहाले छटपटिसकेको छ। हामीले दुःखै दुःख छ, पीडै पीडा छ, खानालाई पनि धौधौ छ, ऊ चाहिँ आरामसित हिँड्छ, उसलाई कष्ट पनि छैन, पीडा पनि छैन, दुःख पनि छैन, कारमा गाडीमा हिँडिरहेको छ। अब त्यसलाई देखेर डाहा गरेर हामीलाई पनि परीक्षा हुन्छ। यो भजन सङ्ग्रह 73 को 2 देखि 5 सम्म हेर्नेछौँ। भजन सङ्ग्रह 73 को 2 देखि 5 सम्म हेरौँ। तर मेरो खुट्टा प्राय चिप्लन लागेका थिए। किन चिप्लन लागेको थियो? त्यो धनी मान्छेले देखेर म पनि अब त्यही गरौँ क्या हो, मनमा उसले आइसक्यो। के भन्यो, तर मेरो खुट्टा प्राय चिप्लन लागेको थिए, मैले मेरो टेक्ने आधार गुमाउन लागेको थिएँ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्थेँ, तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूका शरीर स्वस्थ र बलिया छन्, अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी हुँदा आइपर्दैन। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू सिंहको वस्त्र लाउँछन्। 12 पद, हेर दुष्टहरू यस्ता छन्, धेरै निश्चिन्त तिनीहरू धन बढाउँछन्। उनीहरूलाई चिन्ता फिक्री नै छैन, धन बढाइरहेको छन्, उनीहरूले कमाइरहेको छन्, तापनि उनीहरू आराम छन् होइन, भनेको जस्तै खान पाएको छन्, मोज मजाएको छन्, घुम्न पाएको छन्, ठाउँ ठाउँ जान पाएको छन् है। अब त्यो देखेर हामीले डाहा लगाउँछौँ, त्यसले पनि हामीले परीक्षा ल्याउँछौँ। के भने पहिला सुरुमै, तर मेरो खुट्टा प्राय चिप्लनै लागेको थिएँ, त्यो डाहा भएर है, मैले मेरो टेक्ने आधार गुमाउनै लागेको थिएँ। तिनीहरू भन्छ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्थेँ। त्यसले पनि हामीले परीक्षा ल्याउँछ, त्यो कुरोबाट हामीले बच्नुपर्छ। आमेन। हामी सबै कुरोबाट बच्नलाई हामी हेर्नुपर्छ। हामी कुनै आपद विपद आयो भने त्यसलाई आनन्द मान्नुपर्दछ है। हामीले जब कष्ट आउँछ, जब हाम्रो पास्टरबाट के हुन्छ, मलाई अलिकति कष्ट आयो, म आशिष पाउनु भन्नुहुन्छ, उहाँ आनन्दित मान्नुहुन्छ अनि उहाँले इच्छा गरेको आशिष प्राप्त हुन्छ। हामीले पनि हेर्नुहोस्, कष्ट आउँदा, पीडा आउँदा, समस्या आउँदा आनन्दित मान्नुपर्छ। मैले सायद म जीवन रहन्जेल मैले यो भजन भुल्दैन होला है। एक दिन हाम्रो पास्टरले भन्नुभएको थियो, मलाई जब कष्ट आउँछ, पीडा आउँछ, मैले थाहा पाएँ मलाई आशिष दिएको छ। मैले यो कुरा मैले पनि अनुभव गरेको छु। जब मलाई कष्ट आउँछ, जब मलाई पीडा आउँछ, म केही न केही आशिष पाउँछु, केही न केही पाउँछु। अनि म अरूलाई पनि यही भन्छु, म हरेक वचन दिँदा मैले यो भन्ने गरेको छु। हामीमा कुनै आपद विपद आयो भने त्यसलाई आनन्द मान्नुपर्छ। यो अन्तिम वचन याकुब 1:2 र 3 हामी हेरौँ। याकुब 1:2 र 3, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ। 3, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ।
Amen.
हामीलाई यो कतिको विश्वासी छ, यो कतिको अटल रहन्छ, यसले कतिको मलाई विश्वास गर्दछ, परमेश्वरले त्यो जाँचेको हुनसक्छ है। जब हामी अटल रह्यो, विश्वास रह्यो कि मलाई आज कष्ट पर्यो, मेरो परमेश्वरले मलाई छुटकारा दिँदै हुनुहुन्छ, मेरो परमेश्वरले मलाई केही आशिष दिँदै हुनुहुन्छ, हामी त्यो विश्वास गऱ्यौँ, अवश्य पाउँछ। आमेन। ल मलाई यस्तो भयो, म उस्तो भयो, मलाई के हुने कहने, ठाउँ ठाउँमा भौतारी हिँड्यो भने झन् झन् बढ्छ समस्या, समाधान होइन झन् बढ्छ। यसकारण हामी जब आपद विपद आउँदा हामी के हुनुपर्छ? आनन्दित हुनुपर्छ। आमेन। अनि यहाँ चाहिँ अर्को अन्तिम प्रश्न छ, हामीलाई उम्काउने बाटोहरू पनि उहाँले नै देखाउनुहुन्छ। आमेन। उहाँले नै बताउनुहुन्छ त्यो परीक्षाबाट, त्यो समस्याबाट हामीले उहाँले पनि उम्काउने बाटो देखाउनुहुन्छ। 1 कोरिन्थी 10:13 पदलाई हामी हेरौँ। 1 कोरिन्थी 10:13 पद, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। आमेन। तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ, यसरी तिमीहरू त्यसलाई खाप्न सक्नेछौ। आमेन। हामी परीक्षा आयो भने आत्तिने होइन, परीक्षा आयो भने आनन्दित मान्ने हो, किनकि उहाँले उम्कने बाटो पनि बनाइदिनुहुन्छ। आमेन। मैले दर्शनमा एउटा के देखेको थियो, 9वटा बाटो देखेको थियो, त्यो 9वटा बाटो बन्द भयो, मलाई जाने ठाउँ कहीँ पनि छैन। तब मलाई एउटा जुन पिङ जस्तो लहरको माथिबाट दुईतिर उसको काठको बाँधेको आयो, मलाई एउटा आवाज आयो, त्यो पिङलाई समात र त्यो काठमा टेकेर माथि उभिएँ। अनि म त्यसरी टेकेर माथि डाँडामा पुगेँ, बाटो सबै बन्द थियो, त्यो पुगेँ। तब म बिउजेँ अनि मैले त्यसको अर्थहरू खोजिरहेँ। तब मलाई एउटा आवाज दिनुभयो, यसरी तिम्रो सबै बाटो बन्द भए तापनि म अर्को नयाँ बाटो खोजिदिन्छु।
आमेन।
त्यो पिङ चाहिँ नयाँ बाटो थियो, सायद त्यो स्वर्ग जाने बाटो भनेर देखाउनु भयो होला, मलाई थाहा छैन त्यो चाहिँ है। त्यसो अर्थ मैले राम्रोसँग बुझेको पनि छैन, मैले प्रभुसँग सोधिरहेको छु, सोध्नु चाहिँ त्यो नयाँ बाटो डोरी माथिबाट खसाल्यो, त्यो माथिबाट सामान ठाउँ केही पनि छैन, दुईवटा डोरीकोमा बिचमा चाहिँ लट्ठी चाहिँ बाँधेको छ जुन पिङहरूले भर्याङ जस्तै, अनि त्यसमा डोरीको समात्दै भर्याङ उक्लिँदै म माथि डाँडामा पुग्दै, त्यो बाटो बन्द भयो ठाउँबाट है। यसकारण वचनमा त्यो भन्छ, हामीलाई परीक्षाको साथसाथै उम्कने बाटो पनि उहाँले बनाइदिनुहुन्छ। आमेन। त्यो हामी परमेश्वरमा आनन्द हुनुपर्छ। अन्तिममा हेर्नेछौँ हामी पहिलो परीक्षा आउने कारण थियो, पहिलो परीक्षा आउने परमेश्वरको तर्फबाट आउँछ, दोस्रो परीक्षा शैतानको तर्फबाट पनि आउँछ, तेस्रो परीक्षा हाम्रो आफ्नै शरीरको अभिलाषबाट आउँछ, चौथो परीक्षा हाम्रो आफ्नै खराबी है खराब साथीहरूबाट आउँछ, र पाँचौँ परीक्षा हाम्रो आफ्नै नजिकको विश्वासीहरूबाट आउँछ, र छैटौँ परीक्षा है हामी हाम्रो धन सम्पत्ति बढेको कारण पनि आउँछ, र छैटौँ परीक्षा। सातौँ परीक्षा हामी गरिब भएको कारणले पनि आउँछ, आठौँ परीक्षा दुष्टको धन बढेको अथवा शत्रुको धन बढेको कारणले पनि आउँछ। यी छवटा, यी आठवटा परीक्षाबाट हामी बच्नुपर्छ। यो बच्नलाई हामीलाई 1 कोरिन्थी 10:13 भन्छ है, उम्कने बाटोहरू पनि हामीलाई बनाइदिनुहुन्छ। आमेन। परमेश्वरले महिमा भएको होस्। यो हरेक परीक्षाबाट हामी उम्काउनुपर्छ। आउने परीक्षाहरूमा हामी सामना गर्नलाई शक्तिशाली बन्नुपर्छ अनि वचन अनुसार नै हामी हिँड्नुपर्छ। यदि वचन अनुसार हामीले हिँडेनौँ र चलेनौँ भने हामी कुनै पनि परीक्षामा सफल हुन सक्दैन। यसकारण हामी यो आउने परीक्षाहरूबाट सफल हुनको निम्ति हामी परमेश्वरको वचन अनुसार हिँड्नुपर्छ। मैले फेरि पनि म तपाईँहरूले भन्दैछु, मलाई प्रभुले बताउनु भयो, दर्शन देखाउनु भयो कि मलाई भन्नुभयो, पहिला चाहिँ मैले के भने 2030 भित्र म विश्वले ध्वस्त पार्नेछु भन्नुभएको थियो, मैले त्यो लेखिरहेको छ। अनि दोस्रो दर्शन मैले चाहिँ म नोआको जस्तो दिनहरू आउँदैछ भन्नुभयो। अनि त्यहाँ चाहिँ मानिसहरूमाथि आगोको ज्वालाहरू बर्सायो, धेरैजना मानिसहरू मरेको मलाई देखाउनु त्यो आउँदैछ भन्नुभयो। अनि अस्ति अस्ति भन्नु 3-4 महिना, लगभग 4 महिना भएन मैले यो भनेको, 4 महिना अगाडि मैले के भन्यो त्यहाँ लेखेर आएको छ एकदम पछाडि नै म त्यही देखाउनेछु। 4 महिना अगाडि मैले के भन्यो, 2026मा एउटा भाइरस आउँदैछ भन्नुभयो। त्यसले चाहिँ मुखलाई मैले त्यो त्यसमा एलोकेट भयो भने मैले फेसबुकमा सेयर गरेको छु, मैले एउटा सबै तेलले डढेको जस्तै मुखमा जम्मै पाप्रो कालो हुने आउँछ भनेको छ।
त्यो चाहिँ अनि 8 वर्ष बसेर 2033मा मात्रै अन्त्य हुन्छ अरे। मैले जब 2019मा कोरोना आउने बेला मलाई भन्नु थियो यो 2023को अन्त्यमा मात्रै अन्त हुन्छ, मलाई धेरै गाली गर्यो। कोहीले भन्यो, कोही ज्योतिषहरूले 1 वर्षमै हुन्छ भन्यो, कोहीले 6 महिनामै हुन्छ भन्यो, होइन, कोहीले के भन्यो, कोहीले 2 वर्ष भन्यो, भएन। जब मैले 2023मा अन्त्य हुन्छ भने 2019मा 4 वर्षपछि, त्यो 4 वर्ष 4 वर्ष अन्त्य। अहिले मलाई फेरि प्रभुले अनि अहिले नयाँ कुरा के भनेको छ, जुन यो पनि मैले 2-3 महिना भएर मैले भनेको देखेको पनि, र 2024 र 25मा जवान जवानीहरूले अट्याक गर्नेछन्। अनि प्रार्थना गर, तिनीहरूलाई बचा। यो त हाम्रो मण्डलीबाटै सुरु भयो। दुईवटा जवान जवानीहरू उठाइसक्यो आज्ञा नमानेर। म त्यस्तै अब योसम्म आउनु हुने कसरी कसरी विपद पनि आउँछ। त्यसकारण हामी आज देख्ने मानिसहरूले देख्दैन रहेछ। त्यसकारण हामी अहङ्कारी हुनु, घमण्डी हुनु बेकार छ, धन जमाउनु बेकार छ। हामी सहीसम्म जे छ, जे जति छ त्यही मिठो पिठो जे छ त्यही खाने, त्यसैले चित्त बुझाउने बस्ने हो। परमेश्वर के भन्नुहुन्छ, के चाहनुहुन्छ, त्यही इच्छा खोज्ने बस्ने मात्र। आमेन। धन्यवाद। तपाईँहरूले वचन सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। सबैलाई जय मसीह।
जय मसीह।